सम्पूर्णमा नमस्कार। म दिनेश प्रशाद भट्ट। सम्पूर्ण अग्रज गुरुवर्ग एवं अभिभावकज्यूहरूमा शैक्षिक अभिवादन छ। आज एउटा खुसीको दिन, मैले पाटन बहुमुखी क्याम्पस पाटन बैतडीमा चुनाव लड्दै गर्दा पाएको यो खुसी तपाईहरूमाझ बाँडिराखेको छु र यो एउटा सफलता नै भन्नुपर्छ सबैका लागि। आज पाटन नगरपालिकाले कक्षा 8 को नगरस्तरीय बोर्ड परीक्षाको नतिजा प्रकाशित गरेको छ र उक्त बोर्ड परीक्षामा हाम्रो विद्यालयको तर्फबाट पनि विद्यार्थी भाइबहिनीहरू सहभागी हुनुहुन्थ्यो र गत वर्ष जस्तै यो वर्ष पनि श्रीराम जानकी इंग्लिश स्कुल पाटन 6 बैतडीबाट हाम्रा 10वटा विद्यार्थी भाइबहिनीहरू सहभागी भएका थिए र गत वर्ष पनि हाम्रो विद्यालयले राम्रै नतिजा हात पारेको थियो, जसमा गत वर्षमा खगेन्द्र पन्तले नगरपालिकामा प्रथम स्थान ल्याउन सफल भएका थिए भने यसपटक पनि हाम्रो यस विद्यालयबाट सहभागी भएर परीक्षाफलमा उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्, जसमा नगरपालिकाभरिमै प्रथम स्थान हासिल गर्न सफल भएका छन् छात्रा प्रिन्सी चन्द। उनले 3.91 जीपीए सहित प्रथम स्थानलाई चाहिँ नि सुरक्षित राखेका छन्। मैले केही दिन अगाडि एउटा यस्तै भिडियो बनाएको थिएँ र त्यसमा मैले उहाँलाई केही प्रश्न सोधेको थिएँ, कस्तो छ तयारी अनि कस्तो रिजल्ट आउनेमा ढुक्क हुनुहुन्छ भनेर। तर उहाँको जवाब थियो कि म सकेसम्म नगरपालिकामा प्रथम स्थान ल्याउनेछु भन्ने चाहिँ नि उहाँको बोली थियो र त्यो बोलीलाई चाहिँ नि छात्रा प्रिन्स चन्दले नतिजामा पनि देखाइसकेको छ। त्यस्तै हाम्रो विद्यालयका अर्का छात्रा तमन्ना पन्तले नगरपालिकामै दोस्रो स्थान हात पार्न सफल भएका छन् र आफ्नो स्थानलाई सुरक्षित पारे। उनको जीपीए रहेको छ 3.88 उनको जीपीए छ। त्यस्तै अन्य विद्यार्थी भाइबहिनीहरूले पनि राम्रै नतिजा लिएर चाहिँ परीक्षामा उत्तीर्ण भएका छन्। हामीहरूको त्यसमा धेरै लगाव, धेरै मेहनत थियो र त्यो मेहनतको हामीले फल पनि पाइसकेका छौँ।
सुरुदेखि नै हामीले एकदमै मेहनतका साथ लागेका थियौँ र त्यसको परिणाम पनि एकदमै उत्कृष्ट नै भेटिएको छ र गत वर्ष जस्तै हाम्रो विद्यालयको नतिजा यस वर्ष पनि 100% ल्याउनमा सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लगायत सम्पूर्ण अभिभावकज्यू अनि शिक्षक शिक्षिका मित्रहरू सम्पूर्णमा फेरि फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो एउटा हाम्रो लागि गर्वको क्षण पनि हो र यो ऐतिहासिक क्षण पनि हो। त्यस्तै अन्य विद्यार्थीहरूले पनि राम्रै नतिजा लिएका छन्, जस अन्तर्गत कक्षामा तेस्रो स्थान सफल गर्ने छात्रामा हुनुहुन्छ दिया विष्ट, जसको जिपिए रहेको छ 3.64 उनको जिपिए छ। त्यस्तै चौथो स्थानमा रहनुभएको छ मन्जुल पन्त, उनको जिपिए रहेको छ 3.61। त्यस्तै पाँचौँ स्थानमा आफ्नो स्थान सुरक्षित गर्नुभएको छ कक्षामा पाँचौँ स्थान निशा पन्त 3.58। त्यस्तै छैठौँ स्थानमा पर्न सफल भएका छन् सबिन कुमार विष्ट, जसको जिपिए रहेको छ 3.36। त्यस्तै सातौँ स्थान ओगट्न सफल भएका छन् छात्र आदित्य विष्ट, जसको जिपिए रहेको छ 3.22। त्यस्तै आठौँ स्थानमा पर्न सफल भएका छन् हिमाल विष्ट, जसको जिपिए रहेको छ 3.18। त्यस्तै नौौँ स्थान ओगट्न सफल भएका छन् विशाल विष्ट, जसको जिपिए रहेको छ 3.08। त्यस्तै दशौँमा परेका छन् जीवन ओली, जसको जिपिए रहेको छ 3.01। यहाँहरू सम्पूर्णलाई हाम्रो विद्यालयको तर्फबाट, विद्यालयको सिङ्गो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको बुवा आमाको खुसी, यहाँहरूको विद्यालयको खुसी र यहाँहरूको शिक्षकहरूको खुसी र यहाँहरूको खुसी नै हाम्रो खुसी हो। यहाँहरूले उक्त नतिजा ल्याउनमा प्रत्येक विद्यार्थीको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ र त्यो महत्त्वपूर्ण भूमिकालाई पनि यहाँहरूले निभाइदिनु भएको छ। यसका लागि पनि म यहाँहरूलाई हृदयदेखि नै फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँहरूले हाम्रो विद्यालयबाट धेरै कुराहरू सिक्नु भएको छ। यो कुरा यहाँहरूलाई जीवन्त काम लाग्ने नै छ, हरेक ठाउँमा लाग्ने नै छ। यहाँहरूले सभ्य, भव्य, मर्यादित र यहाँहरूले भोलि जुन स्कुलमा जहाँको विद्यालयमा पढे पनि यहाँहरूले विद्यार्थीमा हुने अनुशासनलाई चाहिँ नि नगुमाइदिनु होला, यो मेरो आग्रह हो। र जुन श्रीराम जानकी इंग्लिश स्कुलबाट यहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ, त्यो कुराहरूलाई नबिर्सनुहोला, त्यसमा थप्दै थप्दै जानुहोला। र यहाँहरूमध्येबाट नै यहाँहरू भनेको भावी देशको खम्बा हो। यहाँहरूले सप्रियो भने भावी पुस्ता अवश्य पनि सप्रिनेछ। यहाँहरूमध्ये मलाई लाग्छ कोही डाक्टर बन्ला, कोही वकिल बन्ला, कोही पाइलट बन्ला, कोही यो देशको भावी पुस्ताको प्रधानमन्त्री बन्न सक्छ। त्यस्तै ठुल्ठुला पोस्टहरूमा यहाँहरू जानुहुनेछ। पक्कै पनि मैले त्यो सुन्न पाऊँ, यो आँखाले मैले देख्न पाऊँ, फेरि फेरि पनि यहाँहरूलाई बधाई टक्र्याउन पाऊँ। यस्तै यहाँहरूमध्ये कोही किसान बन्ला, कोही राष्ट्रसेवक कर्मचारी, वकिल, इन्जिनियर, डाक्टर, पाइलट, यहाँहरूको कर्मले यहाँहरूको लक्ष्यलाई चाहिँ नि निर्धारण गर्ने हो। पक्कै पनि यहाँहरू अहिले साना कोपिला हुनुहुन्छ र पक्कै पनि एक दिन यो राष्ट्रका निम्ति यहाँहरूले केही न केही र यो समाजका लागि केही न केही योगदान पुर्याउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र यहाँहरूले जे जति पनि सिक्नु भएको छ, धेरै राम्रो कुराहरू सिक्नु भएको छ, त्यो कुरालाई जति पनि सिक्नु भएको छ त्यसको सही सदुपयोग गरिदिनु होला। आफ्नो गुरुको नाम राखिदिनु होला, सँगसँगै आफ्ना आमा बुवाको नामहरू पनि अगाडि बढाउनु होला र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। फेरि पनि विद्यार्थीका हौसलाका निम्ति म कहिले पनि पछाडि परेन र यहाँहरूलाई सबैजनालाई म आउने वार्षिकोत्सवमा केही न केही उपहार स्वरूप मैले सक्दो यहाँहरूलाई दिने विगतमा पनि मैले बाचा बोलेको थिएँ र म फेरि पनि यहाँहरूलाई केही न केही उपहार स्वरूप दिई यहाँहरूलाई हाम्रो वार्षिकोत्सव कार्यक्रममा यहाँहरूलाई सम्मानित पक्कै पनि विद्यालयले पनि गर्नेछ र सँगसँगै मैले मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, म गर्नेछु। विद्यार्थीहरूको खुसी नै कुनै पनि शिक्षकको चाहना हुन्छ र शिक्षकको खुसी नै विद्यार्थीको खुसी हो। त्यही भएर यहाँहरूले भोलिका दिनहरूमा जुनसुकै विद्यालयमा पढे पनि अनुशासित भएर आफ्नो अनुशासन विद्यार्थीको गहना हो, यी कुराहरूलाई चाहिँ नि यहाँहरूले नबिर्सिदिनु होला र सशर्त पालना गरिदिनु होला। फेरि फेरि पनि म सम्पूर्णमा हृदयदेखि नै धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई मैले कुनै दिन अनलाइन क्लासहरू दिएको थिएँ, कुनै बेला पनिसमेन्ट पनि गरेको होला, अनि कुनै बेला केही त्यस्तो भयो होला र राम्रा कुराहरूलाई सम्झिँदै नराम्रा कुराहरूलाई माइन्डबाट डिलिट गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजका लागि म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।